को प्लानिङै रहेछ। मैले बहिनीलाई भनेको थियो, मै नि जान्छु नि त तेरो बोयफ्रेन्डको बर्थडेमा भन्दाखेरि उसले के भनेको थियो भने मलाई एक्लै आऊ भनेको छ, कोही पनि आऊ नबोलाउने रे, क्याफेमा मनाउने रे भन्यो उसले भन्यो। वास्तवमा उनीहरूले बर्थडे मनाएको पनि होइन रहेछ, क्याफेमा पनि होइन रहेछ, आफ्नै रुममा बोलाएर त्यो भन्नुपर्दाखेरि त्यो केटाको दुईवटा गर्लफ्रेन्ड रहेछ, एउटा मेरो बहिनी, एउटा त्यो हत्यारा केटी।
हजुर हजुर भने किनभने हजुर हजुर
निर्मला पन्त जस्तो नहोस्, किनकि हामीलाई मात्र पर्ने होइन, यो भोलि संसारलाई पनि हुनसक्छ।
हजुर।
यस्तो केटालाई छोड्यो भने भोलि अर्काको पनि मार्न सकिन्छ यस्तोले। अब यिनीहरूलाई जसरी हुन्छ त्यसरी यिनीहरूलाई कडा बाई कडा या जन्म कैद होस् या जे भए पनि यिनीहरूलाई सजाय दिलाउनु पर्यो, किनकि पुलिसले उनीहरूलाई वास्तै छैन, त्यस्तो मस्केर बसिरहेको छ जेलभित्र, केही पनि गरेको छैन। हामीलाई सोधपुछ गर्न पनि हाम्रो पक्षलाई त, हाम्रो पीडित पक्षलाई झन् भित्र त छिर्नै दिएको छैन।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो 16 वर्षीय जेनी तामाङ मृतकको दिदी हुनुहुन्थ्यो। उहाँको गुनासो तपाईँ सबैले सुनिसक्नु भएको छ। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै 16 वर्षीय जेनी तामाङको जसरी रहस्यमय हत्या भएको छ, यो 16 वर्षीय जेनी तामाङको रहस्यमय मृत्यु भएको छ, यो विषयलाई लिएर सबै दुखी हुनुहुन्छ। उहाँको आफन्तहरू निकै नै चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँको आमा आँसु रोक्न सकिरहनु भएको छैन। साथसाथै उहाँको आफ्नै दिदी सँगै हुर्किएको, सँगै खेलेर ठुलो भएको जुन बहिनीलाई आज यो मृतक अवस्थामा देख्दा उहाँको दिदी पनि निकै नै चिन्ताजनकमा हुनुहुन्छ। उहाँसँगको केही कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भन्नु त?
नमस्ते, मेरो सुनिता लामा हो।
सुनिता लामा।
हजुर
जस्तो जेनीको विषयलाई लिएर तपाईसँग केही कुरा भएको थियो जुन दिन बोयफ्रेन्डलाई भेट्न जानुभन्दा अगाडि के भएको थियो?
हजुर। बोयफ्रेन्डलाई भेट्न जानु भन्दाखेरि उनीहरूको प्लानिङै रहेछ। मैले बहिनीलाई भनेको थियो, मै नि जान्छु नि त तेरो बोयफ्रेन्डको बर्थडेमा भन्दाखेरि उसले के भनेको थियो भने मलाई एक्लै आऊ भनेको छ, कोही पनि आऊ नबोलाउने रे, क्याफेमा मनाउने रे भन्यो उसले भन्यो। वास्तवमा उनीहरूले बर्थडे मनाएको पनि होइन रहेछ, क्याफेमा पनि होइन रहेछ, आफ्नै रुममा बोलाएर त्यो भन्नुपर्दाखेरि त्यो केटाको दुईवटा गर्लफ्रेन्ड रहेछ, एउटा मेरो बहिनी, एउटा त्यो हत्यारा केटी।
हजुर हजुर
अब उनीहरू त्यो हत्यारा केटीलाई एक दिन अगाडि बोलाइसकेछ, आइसकेछ, ऊ अहिले नै पहिला नै रेडी भएर बसिरहेको रहेछ। ऊ बहिनी पछि गयो।
हजुर
ल मलाई पछि कल गर्दाखेरि मलाई तर ऊ बहिनी कहाँ गएको मलाई त्यति यादै छैन, भनौँ थाहै छैन मलाई। म बिरामी भएर सुतिरहेको थिएँ, किनकि मेरो होस आउने जाने गर्ने व्यथा छ, छोपुवा व्यथा।
हजुर हजुर हजुर
अब मैले अब फोन आउने बेलामा पहिला पनि कति गरे रहेछ होइन, मैले त अब थाहा भएन। अब पछि उठ्यो, अब होस आएपछि अनि मैले कल उठायो अनि भन्यो यस्तो। अब हाम्रो फ्यामिलीभित्र बहिनी अब सोझी छ भनौँ न, हामी त तामाङ हो नि, अब तामाङ कुरा गर्छ हाम्रो फ्यामिलीभित्र, नेपाली कुरा उसले कहिले पनि गर्दैन।
हजुर हजुर
उसले त्यति बेला त नेपाली कुरा बोल्यो उसले, किनकि उनीहरूले केही हत्यारा उनीहरूले तिनीहरूले केही डराइरहेको हुनुपर्छ, चक्कु सक्कु या केही उनीहरूले घाँटीमा राखेर बोल्न लगाएको होला, किनकि त्यो केटालाई पनि थाहा रहेछ। उसले सोधपुछ गर्दाखेरि, पुलिसले सोधपुछ गर्दाखेरि उसले दिदी चाहिँले कल गरेर पनि यस्तो भनेको छ भने नभए उसलाई कसरी थाहा हुन्छ? उसलाई थाहा हुँदा हुँदै मेरो बहिनी मर्न दिन्छ?
हजुर हजुर
दिँदैन नि त होइन। उसलाई केही चक्कु देखाएर डराएको हुनुपर्छ। एकदम डराएको आवाज र रुको आवाज एकदम डराएको आवाज थियो।
हजुर
त्यति भन्दै म फेरि ढल्यो, आफ्नो बहिनीको ढल्यो।
हजुर। उसको कुरा सुनेर त्यस्तो अवस्था। हजुर
हजुर। अनि पछि फेरि अनि त्यस्तो हुँदा हुँदा मम्मीले मलाई अब भनौँ न अब यस्तो त अब व्यथा त अब यस्तो हस्पिटलतिर पनि देखाएकै हो, हस्पिटल त्यस्तो देखाउँदाखेरि त खासै केही देखाएन।
हजुर हजुर
अनि यस्तो अब झाँक्री साक्रीतिर लाउँदाखेरि अब त्यस्तै भनौँ न अब हामी त्यस्तै 7 बजीतिर घर आयौँ।
हजुर
घर आउँदाखेरि त्यस्तै 7:15 7:30तिर कल आयो। कल कति धेरै आएको रहेछ, तर म आफैले रिटर्न गरेँ कल। कल रिटर्न गर्दाखेरि पुलिस, म पुलिस बोलेको भन्यो। अब मैले सोधेँ अनि हजुर को बोल्नुभएको हो र भनेको त पुलिस रे। अनि किन के भएर मेरो बहिनी खोइ त, मेरो बहिनीको मोबाइल किन कसरी हराएको भनेको त, हराएको पनि भनेन, कसरी भनेको त उसले त्यो पुलिसले केटालाई बोल्न दियो यस्तो भन्यो। अब भन्न त पुलिसले भनेको थियो तिमी चाँडो आऊ विनायक हस्पिटलमा, तिम्रो बहिनी सिकिस्तै छ भन्यो। अनि मैले अनि फेरि त्यो पुलिसले भीमलाई दिएछ, त्यो हत्यारालाई दिएछ।
अनि हत्याराले भने मैले तिमी को हो भनेको त भीम भन्यो उसले।
हजुर।
अनि तैँले मेरो बहिनी के गरेको, तँलाई म छोड्दैन भन्ने बित्तिकै अब उनीहरू म त्यत्तिकै ढल्यो, त्यत्तिकै ढल्यो।
हजुर।
अब आफूले सकि नसकी कन्ट्रोल गरी गरी राति मुस्लो पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो। हामी ट्याक्सीमा गयौँ, उताको दिदी एउटा लिएर गयो, मम्मी हामी ट्याक्सीमा गयो। ट्याक्सीमा पनि त्यत्तिकै च्याप्यो मलाई, त्यत्तिकै च्याप्यो।
हजुर।
अब ट्याक्सीमा त्यतै च्याप्यो, झन् लास्ट देखेपछि त झन् त्यही फ्ल्याटै ढल्यो म। अब हातमा पनि इन्जेक्सन के पनि के केहरू लगाएको रहेछ मलाई होस आउँदाखेरि, त्यति यादै छैन। अब भन्नुपर्दाखेरि त्यो केटाको बर्थडे भनेर बोलाएको, अब केटाको परिवार कसैलाई पनि यानि कि त्यो वरिपरि कसैलाई पनि केही थाहा छैन, वरिपरि कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, साथीलाई पनि थाहा छैन, दाइ भाउजू उसको आफन्त कसैलाई पनि थाहा छैन।
हजुर।
भनेपछि मेरो बहिनीलाई मार्ने प्लानै बनाएको रहेछ दुईजना मिलेर। अब उनीहरूले भन्छ अरे पुलिसले सोधपुछ गर्दाखेरि अब उसलाई टाउको दुखेको भनेको रे, अब टाउको दुखेर सल्लिएर सल्दियो। अनि त्यसपछि ऊ टोइलेटमा भित्र अब त्यस्तै आधा घन्टापछितिर हामी गएर हेर्दाखेरि हामी ऊ झुन्डेको रहेछ। हामीले झ्याल फोरेर झ्यालदेखि पसेर हामीले उसलाई निकालेको भन्छ।
हजुर।
अब तपाईँहरू पनि त्यहाँ अब जानुभयो हेरेर आउनुभएको होला नि, सिसा जस्तोको त्यस्तै होइन त।
हजुर। हजुर। छ। हजुर।
अब झुन्डिरहेको अवस्थामा मान्छे त आतेर त्यो सिसा फोर्छ नि, मजाले त खोलेर निकाल्दैन।
हजुर।
अब भनेपछि उनीहरूको प्लानै हुनुपर्छ त्यो केटा त्यो केटी जसरी भए नि छोड्नु भएन, यो निर्मला पन्तको जस्तो मेरो बहिनीको नहोस्, भोलि हामीलाई मात्र होइन भोलि संसारलाई पनि पिराउन सकिन्छ त्यस्तोहरूले। किनकि तपाईँहरूले अब सक्दोसम्म तपाईँहरूले सब भनेको सुन्छ, उनीहरूको ब्याकग्राउन्डबाट उनीहरूको पावर लगाएको छ अरे। अब हाम्रो त कोही छैन त्यस्तो भन्ने ठुलो ठालो, अब पुलिसले हामीलाई त त्यस्तो वास्ता व्यस्तै छैन। अब केटा पक्ष त्यो हत्यारा पक्षको चाहिँ त्यो भित्र छिराएकै छिराएको भेट्न, अब हामीले अब त्यो पीडित पक्षको सोधपुछ गर्न पनि हामीलाई ऊ त भित्र छिर्नै दिएको छैन हामीलाई। अब मेरो दिदी अब उनीहरूकै अब भनौँ न त्यो हत्यारा पक्षको भित्र छिर्दाखेरि मेरो दिदी पछि के गरेर छिरेछ।
हजुर। हजुर।
अनि छिरेर उनीहरूकै मान्छे जस्तै गरेर ऊ छिरेर गएछ। अनि त्यो केटालाई चाहिँ यसरी भन्दाखेरि किन मारिस्, तेरो के खाइदिएको छ, के तेरो के बिगार्दैछ मेरो बहिनीले भन्दाखेरि अब त्यो केटीले चाहिँ भनेछ तँलाई चाहिँ के भएको भने अरे केटी निस्केर केटीले त्यस्तो भनेर अब त पनि मर्छस् तँलाई पनि मारिदिन्छु भनेको। अब त्यसको कुराले छुट्याइसकेको होइन त। अब त पनि मर्छस् भनेपछि त मेरो बहिनीलाई पहिला पहिला पनि मारेकै होइन त।
हजुर। हजुर। हजुर।
अब त पनि भनेपछि त एकजनालाई मारिसक्यो, अब अर्कोले उसको कुराको उयो बोल्ने तरिकाले पनि छुट्याइसक्यो। एक त ऊ हत्यारा नै भइसक्यो।
हल्लिरहेछ एकदम। अवश्य पनि जस्तो त पनि मर्छस् भन्नुको मतलब यो अर्थले चाहिँ त्यो देखाए भन्न खोज्नुभयो होइन?
हजुर हजुर।
हजुर।
अब त्यस्तरी अब मेरो दिदीलाई पनि धम्की दियो। अब पुलिस त्यहीँको त्यहीँ छ, तर पुलिसले केही पनि गरेन।
हजुर।
मेरो दिदी करायो चिच्यायो त्यहाँनिर, तर उल्टै मेरो दिदीलाई चाहिँ बाहिर निकालिदियो।
हजुर।
त्यस्तो प्रहरीलाई वास्ता व्यस्ता त्यस्तो केही पनि छैन।
प्रहरीले।
मेरो बहिनीको अहिले फेसबुक आइडी छ नि जुन, अब उसको कसले चलाएको छ थाहा छैन।
हजुर।
उसको प्रोफाइलमा तपाईँ गएर हेर्नुहोस्, मोबाइल छ चौकीभित्र, तर उसको प्रोफाइलमा एउटा फोटो छैन। कति धेरै फोटो थियो, सबै डिलिट हुँदै। खुद उसको बोयफ्रेन्डको उसले ह्याप्पी बर्थडे भनेर विस गरेको पनि छैन, तर उसको एउटा केही फोटो पनि छैन, प्रोफाइल पनि छैन, छैन।
त्यो फोटो पनि छैन जुन ह्याप्पी बर्थडे बुढा भनेर चाहिँ जेनी तामाङको हामीले फोटो हिजो उहाँले फेसबुकमा जुन हाल्नुभएको फोटो छ त्यो हामीले भिडियो प्रसारण गरिसकेका छौँ।
हजुर हो, हजुर हो, के पनि छैन अहिले,
त्यो फोटोमा स्पष्ट देखाएको छ ह्याप्पी बर्थडे बुढा भनेर। अहिले त्यो फोटो छैन, त्यो फेसबुकमा छैन,
हो छैन, अहिले छैन। अहिले देखाएको छ छैन, ट्याग गरेको, ट्याग गरेको मात्र छ, उसको प्रोफाइल गरेको छैन। तर उसले भनिरहेको थियो यो त के हो डिलिट हुँदैछ त भनेर भाइले हेरेको थियो, डिलिट हुँदैछ त भने है। त्यस्तो हुने बेला डिलिट हुँदैछ भन्ने बेलामा त अरू सबै डिलिट भयो, प्रोफाइल मात्र बाँकी थियो। अहिले त प्रोफाइल पनि छैन,
अहिले प्रोफाइल पनि छैन।
प्रोफाइल पनि छैन। अब उनीहरूको साइड उनीहरूको पक्ष छ।
भनेपछि तपाईँको शङ्का जुन उहाँको फोन, मोबाइल फोन चाहिँ उहाँसँगै थियो, प्रहरीले हिरासतमा राखेको छ त्यो अनुसन्धानको लागि, तर उहाँको फेसबुक कसैले युज गरिरहेछ अहिले पनि र सबै फोटोहरू डिलिट गरिरहेछ भन्ने तपाईँको भनाइ।
हजुर एकचोटि त्यो हो, सिम रेकर्ड पनि चेक गर्न लगाउनु पर्छ। अब पुलिसले हजुर कल रेकर्डहरू, किनकि उनीहरू त प्लानिङ गरेको त त्यहाँ सब थाहा हुन्छ नि त।
हजुर, कल रेकर्डहरू। हजुर हजुर
अनि हो त्यस्तै गर्नुपर्छ।
हजुर हजुर, अवश्य पनि।
केटाले भन्छ म बोलाएकै छैन भन्छ, म मनै पराउँदैन भन्छ।
हजुर हजुर
अब मनै पराउँदैन भने त्यसलाई खाजा खान किन बोलाउनु?
हजुर
मेरै अगाडि एक दिन अगाडि केटाले कति धेरै कल गरेको, अब बहिनीले उठाए, मैले भनेको कल उठा न त, केले के भयो, कसले कल गरेको भने त त्यत्रो 6-7 चोटि कल आयो।
त्यसले कपडा जुत्ता अब कपडाहरू
अनि मैले भनेको एम दिदी भीम हो क्या, त्योसँग नबोल्ने भनेर बसेको, त्यसको अर्को गर्लफ्रेन्ड त मलाई पहिलादेखि थाहा थियो भनेको त यस्तो भन्छ अरे कि त्यो केटीलाई त, ए त्यो केटी त कहाँ त्यस्तो सुतेर हिँड्ने भालुसँग पनि बिहे गर्छ, म त तिमीसँग पो गर्छ भनेर त्यस्तो भन्थ्यो अरे। त्यो हत्यारा जुन केटी त्यसलाई चाहिँ भालु भन्थ्यो अरे त्यसले, सुतेर हिँड्ने दुनियाँसँग केटी त्यस्तो केटीसँग बिहे गर्छ, म त तिमीसँग गर्छु भन्ने त्यस्तो भनेको थियो अरे।
हजुर हजुर हजुर। जे होस् उसले झाँसोमा राखेर दुवैजनासँग उसले सम्बन्ध राखिरहेको थियो र उहाँलाई 16 वर्षीय जेनी तामाङ भर्खरको उमेरको होइन, उहाँसँग चाहिँ ऊ अनैतिक खेल खेलिरहेको थियो तपाईँको भनाइ
हजुर दुवैसँग हो। हजुर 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 हो। उसको परिवार सबैलाई थाहा छैन। दाईलाई सोध्नुहोस्, त भाउजूलाई सोध्नुहोस्, त्यसको फ्यामिली आमालाई सोध्नुहोस्। आमा फोटो पनि छ उसको मोबाइलमा, आमासँग बसेर खिचेको, भाउजूसँग बसेर खिचेको, अब उनीहरूको फ्यामिली घुमेर खिचेको फोटो पनि सबै छ, गाउँमा पनि लगेको रहेछ।
त्यसले गाउँमा पनि लगेको रहेछ
जेनीलाई।
हजुर
हजुर,
त्यसरी घुमाएर मैले मन पराउँदैन, मैले बोलाएको छैन बर्थडेमा, ऊ आफै आएको भनेर पुलिसले नि उसले निवेदन दिएछ अरे।
मन पराउँदैन, यो केटी मसँग पछि लाग्छ भन्छ अरे। अब पुलिसले भन्छ, पुलिसले त्यस्तै भन्छ।
जस्तो तपाईँले एउटा कुरा चाहिँ उसको आमासँग उसको गाउँसम्म लगेको कुराहरू पहिला तपाईँहरूलाई थाहा थियो कि थिएन यो कुरा?
हजुर हजुर थाहा थिएन हामीलाई त्यही।
यही हप्ताभन्दा एक अर्को हप्तामा हो, धेरै पनि भएको
ए हजुर अर्को हप्तामा धेरै
ए
छैन, 2 हप्ता भयो त्यो।
भएको छैन,
2 हप्ता अगाडि लगेको।
हजुर, 2 हप्ता मात्रै अगाडि हो,
लगभग छोरी केही समय त त्यो गाउँमा जाउन्जेल त घर नआउँदा त तपाईँहरूलाई जानकारी भयो होला नि त कहाँ हुनुहुन्छ
4-5 दिन भयो।
हामीलाई थाहा छैन किनकि हामी गाउँमा
बहिनी भनेर।
बहिनी आयो, छोरी आएर
थियो।
हजुर,
भनेको आफैले फोटो पनि देखाएको, खुद उसको मोबाइलमा फोटो पनि देखाएको।
ओ आफैले भनेको, हामी त आएर धेरै भएको छैन।
ए तपाईँहरू गाउँमा बस्नुहुन्थ्यो?
हामी गाउँमा थियो, यसलाई बिमारी भएर
हजुर
म बिरामी भएर अब उपचारको लागि त्यो त गाउँतिर पनि लगेको थियो।
उपचारको लागि त्यो लगेको थियो, लगाएर मलाई फोटो पनि देखाएको थियो अनि
हजुर त्यही भएर केटालाई सोधपुछ गर्दा गर्नुपर्ने उनीहरू, किनकि अपराधी जेलभित्र बसेर पनि मस्किरहेछ, पुरा खुसी छ उनीहरू, किनकि भनेको छ अरे आमा चिन्ता नलिनुहोस् भनेको छ अरे त्यो हत्याराले, किनकि उनीहरूको ब्याकग्राउन्डबाट पावर लगाएको रहेछ।
हजुर हजुर
अब केटालाई अब त्यसरी अब पुलिसले सोझो गरेर अब सोधपुछ गरेर उनीहरूले भन्छ भन्दैन नि कि करेन्ट लगाएर होस् या कुटेर होस् या तिनीलाई अब केही सजाय दिएर होस् त सच त निकाल्नै पऱ्यो नि।
हजुर
अब त्यत्तिकै मस्की मस्की बसिरहेको छ जेलभित्र, अनि त्यस्तो गरेर पनि तिनीहरूले सच भन्छ त भन्दैन नि। एउटा अब भनौँ न एउटा फुच्चे धरीले त भन्दैन त, केही नडराई केही नदेखाइकन त।
हजुर
अब भनौँ न अब त्यो मरेको त्यो जुन मेरो बहिनीको हत्या भएको छ नि, एउटा बच्चा धरी या लाठी धरी गएर हेर्नुहोस् त्यहाँ लासमा यो आफै मरेको कसैले पनि भन्दैन।
हजुर। जो
धेरै सबुत छ। हजुर तपाईँहरू पनि हिजो चेक गर्नुभयो होला।
स्पष्ट हामीले हेरिसकेका छौँ, सबै सम्पूर्ण दर्शक समक्ष हामीले प्रसारण पनि गरिसकेका छौँ पहिलो भिडियो।
हजुर त्यहाँ केही हजुर अब तपाईँ
अब हामी तपाईँहरूका कुराहरूलाई पनि जस्ताको तस्तै सम्पूर्ण दर्शक समक्ष पेश गर्न चाहन्छौँ र अवश्य पनि अपराधीले सजाय पाउनुपर्छ, यो हत्या नै भएको भने किनभने हजुर हजुर
पाउनुपर्छ हो, निर्मला पन्त जस्तो नहोस्, किनकि हामीलाई मात्र पर्ने होइन, यो भोलि संसारलाई पनि हुनसक्छ।
हजुर
यस्तो केटालाई छोड्यो भने भोलि अर्काको पनि मार्न सकिन्छ यस्तोले। अब यिनीहरूलाई जसरी हुन्छ त्यसरी यिनीहरूलाई कडा बाई कडा या जन्म कैद होस् या जे भए पनि यिनीहरूलाई सजाय दिलाउनु पर्यो, किनकि पुलिसले उनीहरूलाई वास्तै छैन, त्यस्तो मस्केर बसिरहेको छ जेलभित्र, केही पनि गरेको छैन। हामीलाई सोधपुछ गर्न पनि हाम्रो पक्षलाई त हाम्रो पीडित पक्षलाई झन् भित्र त छिर्नै दिएको छैन त्यो केटा भएको ठाउँमा त। उनीहरूले यो आफ्नो भन्छ, हामीले सुनेको कुरा हेर्नुहोस् केटाको उयो ब्याकग्राउन्डबाट पावर लगाएको छ अरे भनेर सुनेको छ गाउँबाट कताबाट आएर।
हजुर हजुर।
अब एमालेको नेता हो कि खोइ के भनेर ब्याकग्राउन्डबाट उनीहरू पावर लगाएको छ भन्छ। अब ब्याकग्राउन्ड अब जे पावर छ हाम्रो त लाउने त्यस्तो केही पनि छैन। हाम्रो त अब भनौँ न हामी त गरिब मान्छे, अब कसलाई के नै गर्न सकिन्छ र। अब सहयोग चाहियो त त्यही मिडियाहरू, अब जनताहरू त्यही हो, अब जे सक्दो।
जे होस् तपाईँलाई समर्थन साथ सम्पूर्ण दर्शकहरूको चाहिएको छ र भोलिका दिनमा अपराध गर्नेलाई चाहिँ सजाय पाउनुपर्छ भन्ने तपाईँको मान्यता।
हजुर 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 अपराध हो। जेलभित्र भएर पनि मस्किनेलाई त्यो राम्रो छैन, किनकि उसलाई त करेन्ट लगाएर होस् या कुटेर होस् या जे गरेर पनि उसलाई सच त निकाल्नु पर्यो नि।
हजुर, सत्य ल्याउनका लागि प्रयास गर्नु पर्यो, नेपाल प्रहरीले सक्दो प्रयास गर्नु पर्यो।
सत्य ल्याउनको लागि जे पनि गर्नुपर्छ, प्रयास गर्नुपर्छ मजाले। हजुर, मजाले तिनीहरूलाई अब ऊ त्यस्तो केही छुछा पनि नगरेर अब सोध्यो भने कहिले भन्छ चोरले, म चोर त कसैले पनि भन्दैन नि।
हजुर हजुर, अवश्य पनि।
हजुर, त्यही भएर यिनीहरूलाई राम्रो कि सजाय दिएर होस् या जे भएर पनि सजाय निकाल्नै पर्छ। किनकि मेरो बहिनी हत्या गर्ने खालको, आफै आत्महत्या गर्ने जस्तो खालको बहिनी मेरो त्यस्तो छँदै छैन। बहिनी त्यस्तो फटा जस्तो उयो गरेर हिँड्ने खालको पनि छैन। मेरो बहिनी सोझो छ एकदम, अरूलाई हातपात के पनि लाउँदैन, त्यस्तो खालको मेरो बहिनी छ।
हजुर हजुर
त्यो केटी हो, त्यो केटा र केटीको चालै हुनुपर्छ। केटाभन्दा केटी झन् डेन्जर, हेर्दै तपाईँले थाहा हुन्छ किनकि त्यो केटी कस्तो छ भनेर।
हजुर।
अब केटी अब दुईवटा मात्र छोरी उनीहरूको पनि भन्छ, कान्छी छोरी भन्छ होइन, त्यो छोरा पनि छैन रहेछ, त्यसैले पनि होला त्यो।
छोरी छोरा पनि छैन रहेछ।
अब केटी त झन् डेन्जरै हो।
अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
हजुर, अन्तिममा म के भन्न चाहनु भन्छ भने यो निर्मला पन्तको जस्तो नहोस्, किनकि अब हत्या अब उनीहरूले त गर्यो, अब उनीहरूले त सजाय त पाउनु पर्यो नि, सजाय निकाल्नु पर्यो नि। जेलभित्र मस्केर बसी तिनीहरू त्यस्तो हुन्छ। हामीलाई प्रहरीले सहयोग गरेको छैन, हाम्रो कुरा त झन् खाएकै छैन, सुनेकै छैन। यस्तो किनकि हामीलाई अब हामीलाई कि सानो देखेर गरिब देखेर कि हेपेको हुनुपर्छ उनीहरूले, कि हाम्रो केही नभएर हेपेको हुनसक्छ। उनीहरूलाई कडा भए कडा सजाय दिनु पर्यो, जन्म कैद होस् या उसलाई जे भने पनि उसलाई सजाय चाहियो, कानुन अनुसार उनीहरूलाई सजाय चाहियो। हामीले बदलाको बदला चाहिएको भनेको पनि छैन नि हामीले। अब उनीहरूको पनि त बाउआमा होला, अब उनीहरूको पनि मन त्यस्तै होला। अब त्यही भएर हामीले कानुन अनुसारको हामीले सजाय दिलाउनु पर्यो, त्यही हो, त्यही भन्न चाहन्छु। अब तर त्यो केटा र केटीलाई चाहिँ छोड्नु भएन, उनीहरू जेलभित्र भएर पनि मस्किरहेछ, उल्टै खुद अझ धम्की पनि दिएको छ दिदीलाई मार्छु भनेर पनि।
हजुर,
अनि मेरो मामालाई धरी अब त्यो निकाल्दाखेरि उता म्याच थप्न हो कि कहाँ लाँदाखेरि पनि अब केटाले मुख छाडेको छ।
के हजुर के भन्ने रहेछ?
अब भन्नुपर्दाखेरि के भनेर मुख छाडेर अलिक गाह्रै शब्द उसले युज गरेको छ उसले।
हजुर हजुर, अवश्य पनि त्यो भन्न नमिल्ने शब्द छ।
हजुर, त्यही भएर मुख नमिल्ने शब्द। हजुर।
Thank you so much. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो 16 वर्षीय जेनी तामाङ मृतकको दिदी हुनुहुन्थ्यो। उहाँको गुनासो तपाईँ सबैले सुनिसक्नु भएको छ। प्रहरी प्रशासनले कुनै पनि एक्सन नलिएको र जुन हत्यारा भनेर अनुसन्धानमा राखिएका व्यक्ति छन् उहाँहरू मस्किँदै मस्किँदै उल्टै धम्की दिइरहेको भन्ने कुराहरू उहाँले भनिरहनु भएको छ। यो जस्ताको तस्तै हामीले जेनी तामाङको घरबाट तपाईँ समक्ष यो भिडियो प्रसारण गऱ्यौँ र यसको सत्य तथ्य छिटो बाहिर ल्याउनका लागि हामी सधैँ लागिरहनेछौँ भन्दै आजको यस एपिसोडलाई यहीँ समाप्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।